नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पदाधिकारी मनोनयनबारे यो कुरालाई लिएर नेपाली कंग्रेसमा यति बेला चरम विवाद छ। रामचन्द्र पौडेल पक्षले बहिष्कार गर्ने चेतावनी दिइसकेपछि निर्वाचनको केन्द्रीय समितिको बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि नेपाली कंग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
अब नेपाली कंग्रेसको जुन केन्द्रीय समितिको बैठक जुन छ अब भर्खरै सकिएको छ, तर चुनावी हारमा केन्द्रित रहेर यो बैठकमा एउटा भनौँ न आरोप प्रत्यारोपको एउटा वातावरण पनि बनिरहेको छ। सभापति देउवाले यो हारको जिम्मा लिन मानिरहनु भएको छैन, किन यस्तो?
वास्तवमा नेपालको इतिहासलाई युगान्तकारी मोड दिने काम गर्यो भर्खरै सम्पन्न भएको निर्वाचनले। स्थानीय तहको निर्वाचनबाट प्रारम्भ भएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि मुलुकले एउटा राजनीतिक अध्यायबाट अर्को राजनीतिक अध्यायमा विधिवत रूपबाट संस्थागत रूपबाट प्रवेश गर्ने क्रम प्रारम्भ भयो र यो निर्वाचन नेपाली कङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भयो र साँच्चै भन्नुहुन्छ भने असम्भव जस्तो लाग्ने निर्वाचनलाई सम्भव तुल्याएर चाहिँ मुलुकमा अहिले भएको चाहिँ सङ्कटलाई हामीले समाधान गर्यौँ र राजनीतिक दलहरूका बीचको चाहिँ मतभेदलाई, राजनीतिक दलहरूका बीचको चाहिँ द्वन्द्वलाई हामीले समाधान गरेर सबै दलहरूलाई एकै ठाउँमा उभ्याएर निर्वाचनमा सरिक हुने, प्रतिस्पर्धा गर्ने र निर्वाचनको परिणामलाई स्वीकार गर्ने अवस्थामा हामीले पुर्यायौँ।
हजुर।
यो चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि हो राष्ट्रका लागि। नेपाली कङ्ग्रेसकै नेतृत्वमा हुनु हाम्रा लागि गौरवको कुरा हो। अब सँगसँगै यो निर्वाचनको परिणाम चाहिँ हाम्रा निम्ति अपेक्षाकृत देखिएन। हामीले चाहिँ यो स्तरको परिणामको अपेक्षा गरेका थिएनौँ। त्यसैले यो निर्वाचन परिणामले कार्यकर्ताहरूमा एक प्रकारको तनाव, छटपटी, निराशा होइन चाहिँ उत्पन्न भयो र यो विषयलाई चाहिँ समीक्षाको विषय बनाइनुपर्छ, केन्द्रीय कार्य समितिको बैठक चाँडै राखेर छलफल गरिनुपर्छ भन्ने माग पार्टीभित्रबाट र पार्टी बाहिरका पनि शुभेच्छुकहरूबाट, मतदाताहरूबाट उठ्यो र त्यसैलाई मध्यनजर राखेर चाहिँ पार्टी केन्द्रीय कार्य समितिको बैठक लामो समयसम्म चल्यो र यो बैठकमा नेताहरूले आफ्ना विचारहरू राख्नुभयो, त्यसमा जिम्मा कसले लिने भन्ने कुरा आयो होइन, र विभिन्न एङ्गलबाट कुराहरू आए।
राख्नुभयो।
आउँदाखेरि चाहिँ नि मूल नेतृत्वले जिम्मा लिनुपर्छ भन्ने कुरा पनि त्यहाँ उठ्यो, भरमार रूपमै उठ्यो। र अब चाहिँ मूल नेतृत्वको पक्षबाट चाहिँ के कुरा आयो भने नेताहरूबाट कि यो निर्णय प्रक्रियामा हामी सबैको सहभागिता छ, निर्णय मैले एक्लै गरे होइन, केन्द्रीय कार्य सम्पादन समितिको नाममा हो, संसदीय बोर्डको नाममा हो, संसदीय बोर्डमा चाहिँ सम्मिलित भएका नेताहरू, कार्य सम्पादन समितिका सदस्यहरू सबै बसेर हामीले चाहिँ निर्णय गरेका छौँ।
हजुर।
मैले एक्लै निर्णय गरे होइन, त्यसैले मैले एक्लै जिम्मा लिने कुरा हुँदैन र हामीले आफूले सबैले चाहिँ आफ्नो ठाउँमा बसेर जे जे भूमिका निर्वाह गरेका छौँ, गल्ती कमजोरी हामी सबैको छ, सबैले जिम्मा लिनुपर्छ भन्ने कुरा उठ्यो र यो विषय चाहिँ चर्कै रूपमा उठ्यो र केन्द्रीय कार्य समितिले आफ्नो बैठक टुङ्ग्याउँदाखेरि चाहिँ र फेरि अर्को कुरा के छ भने बाहिरका साथीहरूको चाहिँ भनाइ के छ भने यो केन्द्रीय कार्य समितिले जिम्मा लिनुपर्छ भन्ने कुरा चाहिँ बाहिरका साथीहरूको छ। किनभने पार्टीलाई सञ्चालन गर्ने, परिचालन गर्ने, कार्यकर्तालाई निर्देशित गर्ने, नीति निर्माण गर्ने, योजना बनाउने, रणनीति बनाउने, कार्यक्रम पठाउने सबै काम केन्द्रीय समितिले गर्छ। त्यसो भएको हुनाले जिम्मा केन्द्रले लिनुपर्छ भन्ने कुरा चाहिँ बाहिरका साथीहरूको छ, देशभरिका साथीहरूको छ। त्यसैले अन्तिममा हामीले निर्णय गर्दाखेरि चाहिँ नि केन्द्रीय कार्य समितिले जिम्मा लिने भनेर हामीले निर्णय गर्यौँ।
केन्द्रीय समितिले जस्तो यो नाकाबन्दीको विरोध गर्न नसक्नु पनि एउटा कारण मानेको छ र यसमा सभापति देउवाले हारको जिम्मा लिनुपर्ने माग गर्नुभएको रामचन्द्र पौडेल त्यो बेलामा चाहिँ आफू पनि स्वयं उपसभापति हुनुहुन्थ्यो।
बिल्कुल
यस अर्थमा हेर्ने हो भने त उहाँ पनि त दोषी त हुनुभयो नि त,
होइन, उपसभापति त उहाँ यो तपाईँले भन्नुभएको ठिकै हो, देउवा वरिष्ठ नेता हुनुहुन्थ्यो र नाकाबन्दीको बेलामा चाहिँ नि रामचन्द्र पौडेल पार्टीको उपसभापति हुनुहुन्थ्यो र मूलत त्यो बेलामा तीनजना नेताहरू हुनुहुन्थ्यो र निर्णय गर्दाखेरि चाहिँ नि सुशील कोइराला एक्लैले निर्णय गर्नुभएको थिएन।
देउवा मात्रै त हुनु भएन, उहाँ पनि त पक्कै।
सुशील कोइरालाको उम्मेदवारीको सन्दर्भमा पनि कुरा आउँछ। शेरबहादुर दाई पनि, शेरबहादुर देउवा पनि आफू प्रधानमन्त्रीका लागि चाहिँ प्रतिस्पर्धा गर्न इच्छुक हुनुहुन्थ्यो। रामचन्द्र पौडेल आफै पनि चाहिँ प्रधानमन्त्रीको पदमा प्रतिस्पर्धा गर्न इच्छुक हुनुहुन्थ्यो। दुई मध्ये एकले नपाएपछि अथवा दुईजनाले आफूले प्रतिस्पर्धा गर्न नपाएपछि होइन, त्यो कुरा नमिलेपछि उहाँहरूले चाहिँ नि एकजना प्रस्तावक र एकजना समर्थक भएर सुशील कोइरालालाई फेरि उम्मेदवार बनाउनु भएको थियो र हरेक निर्णय प्रक्रियामा उहाँहरूको संलग्नता छ।
त्यसैले तपाईँले भन्नुभएको ठिकै कुरा हो। नाकाबन्दीको बेलामा चाहिँ नि पार्टी केन्द्रीय समितिले जुन रूपबाट जनताले भोगेको दुःखमा अप्ठ्यारोमा विरोध गर्नु पर्थ्यो, ठुलो दल, सबैभन्दा ठुलो दल होइन, संविधान जारी गर्ने दल होइन, संविधान लेखनको अगुवाई गर्ने दल भएको नाताले चाहिँ नि नेपाली कांग्रेसले जसरी प्रतिवाद गर्नुपर्थ्यो त्यो बेलामा त्यसमा कमजोरी भएकै हो।
तर विरोध गर्नुपर्ने थियो एउटा ठुलो दल भएको हिसाबले पनि। हजुर, अब यो केन्द्रीय समितिको बैठक सकिएपछि फेरि यो पदाधिकारी मनोनयनको विषयलाई लिएर फेरि कङ्ग्रेसमा विवाद नै भइरहेको छ। किन यो कङ्ग्रेसमा अब के सधैँभरि विवादै गरिराख्ने हो र?
होइन, वास्तवमा यो सबै हाम्रो पार्टीभित्रका आन्तरिक विषयहरूलाई चाहिँ नि अगाडि बढाउने, समयमा निर्णय गर्ने, निर्णय गर्दाखेरि चाहिँ नि विधानले दिएको जुन सुविधा अनुसार निर्णय गर्ने होइन, सबै निर्णयहरू चाहिँ हामीले चाहिँ जुन दायराभित्र जुन बसेर गर्नुपर्ने हुन्थ्यो ती निर्णयहरू नगर्दाखेरि चाहिँ यी समस्याहरू आए र अलिकति परम्पराले पनि हामीलाई थिच्यो। परम्परा कस्तो भने सहमतिबाट गर्ने, नेताहरू बस्ने सहमतिबाट गर्ने, त राम्रै कुरा हो नेताहरू बसेर सहमतिबाट गर्ने, तर विधानको मर्म के हो, विधानको भावना के हो, विधानको अक्षरको चाहिँ नि त्यसको चाहिँ नि पालना कसरी गर्नुपर्छ भन्ने कुराको हेक्का चाहिँ हामीले राखेनौँ। अहिले मात्रै होइन, अहिले त्यो पछिल्लो समयको यो घटना मात्रै होइन, यस्ता घटनाहरू विगतमा पनि भएका थिए र त्यसको निरन्तरतामा अहिले चाहिँ नि पदाधिकारी मनोनयनको समय चाहिँ एकदमै लम्बिएर गयो। त्यो बेला पनि 9 महिनासम्म भएन, प्रस्ताव आयो 2 महिनाभित्र, तर 9 महिनासम्म भएन होइन। सहमहामन्त्री चाहिँ नै मनोनयन गर्ने कुरा त झन्डै झन्डै 2 वर्षभन्दा पछि मात्रै भयो। त्यो बेला पनि विभागहरू बनाउने कुरा पनि धेरै ढिलो भयो। त्यसैले के हो भने समस्या चाहिँ नै विगतमा थियो, तर ती समस्याहरू चाहिँ नै नियन्त्रण गर्ने घट्ने चाहिँ भन्दा चाहिँ नै बढ्दै जाने अवस्था चाहिँ अहिले देखियो।
जुन यो निर्वाचित भनौँ न पदाधिकारी केन्द्रीय सदस्यको यो बैठक बोलाउने कुरा त पार्टीको विधानमा नै छ नि हैन?
बिल्कुलै छ।
अनि यसमा फेरि यो विधान अनुसार बैठक बोलाउने, यसमा त किन यो सबै यसलाई लम्ब्याउनु पर्ने कुरा नै के छ र त्यसरी?
भने दुईटा तर्क। वास्तवमा यो पदाधिकारी मनोनयनको विषय विधानले जुन व्यवस्था गरेका छ 2 महिनाभित्र सबै तहका पदाधिकारी विभाग समितिहरू गठन गरिसक्नुपर्ने भन्ने जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ नि सम्पन्न गर्न सकेनौँ समयमै। अब त्यसका अनेक कारणहरू हुन सक्छन्। सभापतिजीले बैठकमा भन्दाखेरि पार्टीभित्र विग्रह नहोस्, द्वन्द्व नहोस्, सबैसँग सहमति गरेर गरौँ, राष्ट्रिय दायित्व पुरा गर्नुपर्ने चाहिँ ठाउँमा म थिएँ, तिनै तहको निर्वाचन सम्पन्न गर्ने समयमा मैले गर्न सकिनँ, उतापट्टि मैले शक्ति खर्च गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। अब अहिले अब चाहिँ समय भड्कियो, समय चाहिँ धेरै पछि हामी आइपुग्यौँ। अब यो बेला चाहिँ यो विषय अगाडि आउँदाखेरि चाहिँ सहमतिबाट हुनुपर्छ भन्ने कुरा उठ्या छ होइन, रामचन्द्र दाईहरूले त्यो कुरा उठाउनु भएको छ र सभापतिले पनि त्यही कुरालाई मध्यनजर राखेर उहाँहरूको मागलाई नै मध्यनजर राखेर बैठक चाहिँ नै 21 गतेलाई सार्नु भएको छ। मलाई के लाग्छ भने यो 3-4 दिनभित्र सहमति हुन्छ। महामन्त्री शशाङ्क कोइरालाले समन्वय गरिराख्नु भएको छ र पार्टी सभापति र वरिष्ठ नेताका बीचमा समन्वय भएर सहमति भएर यो 3-4 दिनभित्र चाहिने एउटा नयाँ चाहिँ हामीले चाहिँ निकास पहिल्याउँछौँ भन्ने मलाई लाग्छ।
हजुर, अब यता पौडेल पक्षले बैठक बहिष्कार गर्ने कुरा गर्दाखेरि यता महामन्त्री शशाङ्क कोइरालाले चाहिँ भन्नुभएको छ कि पौडेललाई तपाईँ धेरै उत्तेजित नहुनुहोस् भनेको समाचार पनि हामीले हेऱ्यौँ। के छ यो बिचमा चाहिँ महामन्त्री शशाङ्क कोइराला र पौडेल पक्षबीच अलिकति खटपट भएको हो कि के हो?
खटपट चाहिँ नै बिल्कुलै केही पनि भएको छैन होइन। अब कार्यशैलीगत भिन्नता हो, पृथकता हो।
उहाँको अभिव्यक्तिहरू त्यस्तो बाहिरिएका पनि थिए।
अब रामचन्द्र दाई एउटा प्रतिस्पर्धी नेता भएको, समवयी नेता भएको, समकक्षी नेता भएको, पार्टी सभापतिको कहिले संसदीय दलमा कहिले सभापतिमा प्रतिस्पर्धा गर्दै आएको, जीवनका प्रारम्भिक दिनदेखि राजनीतिमा संलग्न हुँदै आएको, आलो पालो जेल बस्दै आएको होइन, लामो सङ्घर्षबाट आएको नेता भएको हुनाले एकले अर्कालाई उहाँले राम्रो चिन्नु भएको छ। शेरबहादुर देउवाको योग्यता अथवा कमजोरी पनि रामचन्द्र पौडेललाई थाहा छ, रामचन्द्र पौडेलको योग्यता र कमजोरी पनि शेरबहादुर देउवालाई थाहा छ।
दुवैका बारेमा एकअर्का जानकार हुनुहुन्छ।
जानकार हुनुहुन्छ, भलिभाँति जानकार हुनुहुन्छ। त्यसैले एउटाले लिने निर्णय, एउटाले चाल्ने कदमका बारेमा अर्को नेताले अनुमान गर्नुहुन्छ, पूर्वानुमान गर्नुहुन्छ अनि उहाँहरूले आफ्नो धारणा राख्नुहुन्छ। तर अब महामन्त्री चाहिँ अलिकति समन्वयकारी भूमिकामा हुनुहुन्छ। बीपी कोइरालाको छोरा पनि हो उहाँ, उहाँकै पिताजीले यो पार्टी बनाउनु भएको हो र हाम्रो चाहिँ एउटा सम्मानित नेता पनि हो र नेपालको अभूतपूर्व चाहिँ एउटा परिवर्तनमा ऐतिहासिक र युगान्तकारी परिवर्तनमा नेतृत्व गर्नुभएको, नेपाललाई नयाँ युगमा प्रवेश गराउनु भएको, प्रजातन्त्रको स्थापना गर्नुभएको नेता हो। त्यसो भएको हुनाले उहाँलाई आफ्नो चाहिँ लिगेसी, आफ्नो विरासत चाहिँ को भलिभाँति आत्मबोध होइन छ भन्ने मलाई लाग्छ र उहाँले समन्वय गर्न खोज्नुलाई अन्यथा पनि लिनु हुँदैन। किनभने दुईटा ठुला नेताहरूले दुई धारमा चाहिँ आफूलाई उभ्याएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने त पार्टीमा व्यापक एकता नहुने भयो, पार्टी एक ढिक्का नहुने भयो। किनभने अहिले त हामी चुनौतीले घेरिएका छौँ। दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएर फराकिलो बहुमतसहित सरकार सञ्चालन गर्दै हुनुहुन्छ। स्थानीय तहमा पनि उहाँहरूको चाहिँ बढी चाहिँ स्थानहरूमा उहाँहरू नै हुनुहुन्छ। त्यसैले यो बेलामा चाहिँ नि पार्टीलाई एक ढिक्का बनाएर कार्यकर्ताहरूमा नयाँ आत्मविश्वास पैदा गर्ने, पार्टी सङ्गठनमा रक्त सञ्चार चाहिँ नयाँ रक्त सञ्चार चाहिँ गर्ने र पार्टीका कार्यकर्ताहरूलाई एक ढिक्का बनाएर अगाडि बढाउने जिम्मेदारी त पार्टीको, पार्टी नेतृत्वको, त्यसो महामन्त्रीको पनि हो। त्यसैले उहाँले जुन समन्वयको भूमिका निर्वाह गर्दै हुनुहुन्छ यो सकारात्मक लाग्छ मलाई।
अब यता सभापति देउबा र महामन्त्री चाहिँ एक ठाउँमा उभिएको जस्तो पनि देखियो। यसले गर्दाखेरि चाहिँ पौडेल पक्ष अलिकति कमजोर पनि हो कि भन्ने पनि मानिएको छ। तर अब जे होस्, पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजानको लागि एउटा कङ्ग्रेसको जुन एउटा पहिलाको एउटा भनौँ न इज्जत थियो, जुन एउटा साख थियो जनतामा फर्काउनका लागि त तपाईँहरू मिलेर नै अगाडि जानु नै उचित छ। यस्तोमा त सधैँभरि किचकिच गरिरहेर त फेरि त्यही कङ्ग्रेसको पुरानै एउटा जुन जनताहरूमा बसेको, सर्वसाधारणमा बसेको जुन एउटा कङ्ग्रेसको साख छ त्यसलाई फर्काउन त फेरि गाह्रो होला नि त।
होइन, वास्तवमा तपाईँले भन्नुभएको ठिकै हो। अब एक आपसमा चाहिँ मनोमालिन्यता चाहिँ एक आपसमा चाहिँ नि आरोप प्रत्यारोपको अवस्थाबाट
यसले त पार्टीलाई झनै कमजोर बनाउने हो नि त।
कमजोर नै बनाउँछ। यसबाट पार्टीलाई हामीले मुक्त राख्नै पर्छ। यी सबै कुराहरूलाई चाहिँ हामीले तपसिलका विषय बनाएर प्राथमिकतामा राखेर चाहिँ जानु हुँदैन। यी तपसिलका विषयहरू हुन्। मूल दायित्व के हो, अहिलेको प्राथमिकता के हो, अहिले हामी कहाँ छौँ, मुलुक कहाँ उभिएको छ, हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, कार्यकर्ताको अपेक्षा के छ, चाहना के छ, त्यो कुरालाई हेरेर अगाडि बढ्नुपर्छ। अब गल्ती कमजोरी केलाउने काम चाहिँ गर्नै पर्छ होइन। अब प्रतिस्पर्धी समूहहरूका बिचमा एकअर्कामा चाहिँ गल्ती कमजोरी चाहिँ अरूलाई थोपर्ने र आफ्नो समूह चाहिँ सही छ, आफ्नो समूहले ठिक गरिराखेका छ भनेर चाहिँ एउटा प्रभाव जनमतलाई, पार्टीभित्रको जनमतलाई प्रभाव पार्न खोज्नु स्वाभाविक हो। यो प्रतिस्पर्धा हो, यो 14औं महाधिवेशनको पूर्वाभ्यास पनि हो। तर कुरा चाहिँ के हो भने आफूले आफ्नो अभिव्यक्ति राख्दा, आफ्नो भनाइ राख्दा होइन, आफ्नो विचार राख्दाखेरि चाहिँ नै मैले पार्टीलाई केन्द्रमा राखेको छ कि छैन, संस्थालाई केन्द्रमा राखेको छ कि छैन, केन्द्रबिन्दुमा संस्थालाई राखेर, मुलुकलाई केन्द्रमा राखेर होइन, डेमोक्रेसीलाई केन्द्रमा राखेर, नेपाली जनतालाई केन्द्रमा राखेर, जनताको हितलाई केन्द्रमा राखेर हामीले चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्नुपर्छ। सभापतिबाट कमजोरी हुन थाल्यो, कहीँ तलमाथि उहाँले बाटो बिराउन थाल्नुभयो भने प्रतिस्पर्धी समूहको दायित्व औँल्याउने र सभापतिको पनि दायित्व के हो भने सबै समूहहरूलाई समेटेर होइन, पार्टीलाई एक ढिक्का राखेर पार्टीको मूल अभिभावक भएर, पार्टीको मियो भएर चाहिँ अगाडि बढ्ने दायित्व पनि सभापतिको हो। त्यसमा अहिले महामन्त्रीले जुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई लाग्छ सकारात्मक छ,
भनेपछि अब 21 गतेका लागि जुन तय गरिएको छ यो मिति होइन, के यो पदाधिकारीको मनोनयनको निर्णय भनेपछि त्यति बेला हुन्छ
मलाई लाग्छ गर्नुपर्छ। त्यो बिचमा चाहिँ अरू होइन विरोध चाहिँ हुन नदिने वातावरण बनाउनुपर्छ।
या फेरि विरोध हुने हो कि?
त्यो वातावरण बनाउने काम सभापतिको हो र सभापति सहित चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलको पनि हो।
हजुर।
दुईटै नेताहरू बसेर यसलाई चाहिँ सहमतिमै टुङ्ग्याउनुपर्छ र मूलत सभापतिकै दायित्व हो बढी के भन्छ प्रतिस्पर्धी समूहलाई चाहिँ विश्वासमा लिएर अगाडि बढ्ने दायित्व सभापतिकै हो। र प्रतिस्पर्धी समूहको पनि कुरा के हो भने सभापतिको प्रेरोगेटिभ के हो, विशेषाधिकार के हो होइन, विधानमा व्यवस्था गरिए अनुसार त सभापतिले प्रस्ताव गर्ने हो होइन। सभापतिले प्रस्ताव गरिसकेपछि चाहिँ ती प्रस्तावहरूमा आफूलाई लागेका कुरा राख्ने, मत राख्ने होइन, आफूलाई चाहिँ सहमति हुन सक्ने अवस्था आफ्नो भएन भने, आफूलाई लागेन यसमा सहमति जनाउनु हुँदैन भन्ने लाग्यो भने असहमति जनाउने, तर प्रक्रियालाई चाहिँ अगाडि बढ्न दिने, प्रक्रियालाई चाहिँ अवरोध नगर्ने, त्यो काम पनि प्रतिस्पर्धी समूहले मा विचार गर्नुपर्छ। र मूलत सभापतिले चाहिँ पार्टीभित्रका सबै समूहहरूका बिचमा चाहिँ नि तालमेल गरेर होइन, कुराकानी गरेर परिपक्व हिसाबले चाहिँ नि प्रस्तावलाई अगाडि बढाउने र सबैको सहमतिमा भरसक चाहिँ सबैको सहमतिमा टुङ्गोमा पुग्ने, निर्णयमा पुग्ने, अन्तिम प्रयास सहमतिकै लागि गर्ने होइन। तर यदि भएन, सहमति हुनै सकेन भने प्रक्रिया अनुसार अगाडि बढ्ने, त्यो सभापतिको सुविधा हो, निर्णयार्थ प्रस्तुत गर्ने र त्यसको परिणामलाई एक्सेप्ट गर्ने, स्वीकार गर्ने, होइन? परिणाम प्रतिकूल आए पनि एक्सेप्ट गर्ने, ठुलो आकाशै खस्यो भन्ने नठान्ने, होइन? प्रतिस्पर्धी समूहले पनि आफ्नो आफ्नो असहमति राख्दाखेरि चाहिँ नि प्रक्रियाले एउटा निकास पायो, तर आफ्नो चाहिँ भनाइ त्यहाँ चाहिँ ले चाहिँ मान्यता पाएन, तर प्रक्रियाले निकास पायो भने पनि प्रजातान्त्रिक भावना अनुसार चाहिँ त्यसलाई स्वीकार गर्ने। तर मूलत के हो भने हाम्रो पार्टीको परम्परा चाहिँ सहमतिबाटै अगाडि बढ्ने परम्परा छ, त्यसमा चाहिँ नि सभापतिले प्रयत्न चाहिँ गर्नुपर्छ।
हजुर हजुर, यहाँले भन्नुभयो जस्तै विधानमा त सभापतिलाई पदाधिकारी मनोनयनको जुन अधिकार नै रहेको छ, अब यसमा विवाद गर्नुको अर्थ चाहिँ के त?
अब यो विगतमा चाहिँ सभापतिले सुशील कोइरालाले चाहिँ नि पदाधिकारी मनोनयन गर्दाखेरि उपसभापति र महामन्त्री चाहिँ नि आफूलाई महाधिवेशनमा सघाएका नेताहरू र चाहिँ सहमहामन्त्री चाहिँ नि आफ्नो प्रतिस्पर्धी, त्यो बेलाको शेरबहादुर देउवा प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँलाई मद्दत गर्नुभएको नेतालाई चाहिँ सहमहामन्त्री मनोनयन गर्नुभएको थियो। त्यही नजिरका आधारमा अहिले रामचन्द्र दाईहरूले चाहिँ सहमहामन्त्री चाहिँ हामीलाई अथवा तीनवटा मध्ये एउटा पद हामीलाई दिनुपर्छ, विगतको परम्परा यस्तो छ, नजिर यस्तो छ र त्यसो गर्दाखेरि पार्टीमा सन्तुलन कायम हुन्छ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ।
हजुर।
त्यसैले यो समस्या देखिएको हो।
अब यहाँहरू प्रतिपक्षमा बसिराख्नु भएको छ, यति बेला वाम गठबन्धनको नै सरकार छ, सरकारको काम कारबाहीलाई चाहिँ यहाँहरूले कसरी निहालिरहनु भएको छ?
सरकारको काम कारबाहीलाई हामीले बडो गम्भीरतापूर्वक नियालिराखेका छौँ।
हजुर।
अब सरकारका काम कारबाहीहरू प्रकट रूपबाट त धेरै आएका छैनन् बाहिर, तर सुरुवात चाहिँ उहाँहरूले कसरी गर्नुभएको छ भने चाहिँ केही चाहिँ राज्यका अङ्गहरूलाई प्रधानमन्त्रीजीले आफ्नो मातहतमा लानुभएको छ। राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग अथवा चाहिँ समिति, त्यसलाई चाहिँ उहाँले चाहिँ आफ्नो के भन्छ अधीनस्थ लिएर गएर एउटा चाहिँ शङ्का गर्ने ठाउँ दिनुभएको छ। उहाँ आखिर के गर्दै हुनुहुन्छ त? ती विभागहरू, ती निकायहरू त राज्यका अङ्गहरू हुन्, तिनले स्वतन्त्र रूपबाट चाहिँ काम गरिराखेकै थिए। तिनको आफ्नो विभागीय मन्त्रालय पनि थियो, विभागीय मन्त्रीहरू पनि थिए, होइन? त्यही मन्त्रालय अन्तर्गत बसेर उनीहरूले काम गरिराखेकै थिए नि। तिनलाई प्रभावकारिता तिनमा बढाउने पो हो त, होइन? तिनको काम कारवाहीलाई प्रभावकारी बनाउने पो त हो त। मन्त्रालयले तिनमा देखिएको सुस्ततालाई, अकर्मण्यतालाई हटाएर घोषित उद्देश्य अनुरूप तिनीहरूलाई सक्रिय र गतिशील बनाउने पो हो त। किन प्रधानमन्त्रीले मातहतमा लिएर आउनुभयो भन्ने एउटा शङ्का जन्मिएको छ र समय पनि अहिले ठ्याक्कै टिप्पणी गरिहाल्ने भइसकेका छैन। हामीले एउटा परिपाटी विगतमा गलत बसायौँ। जस्तो 48 सालमा नेपाली कङ्ग्रेसको एकमतको बहुमतको सरकार बन्यो, एकल सरकार, त्यो बेलामा नेकपा एमाले चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। एक महिना पनि नपुग्दै उसले सडक गतिविधि सुरु गर्यो र सत्तारूढ दलसँगको उसको सम्बन्ध बिग्रँदै गयो। सत्तारूढ दलले पनि भरमग्दुर प्रयत्न गर्नु पर्थ्यो विपक्षीलाई साथमा लिन, होइन, विपक्षसँगको विश्वासिलो सम्बन्ध कायम राखेर मुलुकलाई अगाडि बढाउन चाहिँ सत्तारूढ दलले पनि, मेरो पार्टीले पनि त्यो बेलामा सकेन। किनभने निर्वाचनबाट एउटा ठुलो चाहिँ एउटा सङ्ख्यामा अथवा सरकार बनाउन पुग्ने सङ्ख्यामा चाहिँ हामीले निर्वाचन जितेका थियौँ, परिणाम हाम्रो पक्षमा थियो।
हजुर,
एक प्रकारको सत्ताको उन्माद पनि थियो त्यो बेलामा। प्रजातन्त्र चाहिँ आएपछि प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको पार्टी, मुलुकको सबभन्दा पुरानो पार्टी, बहुमत प्राप्त पार्टी, होइन, सत्तामा पुग्ने नेताहरूलाई अथवा पार्टीका नेताहरूलाई एक प्रकारको उन्माद पनि थियो त्यो बेला, चढेको पनि थियो।
उनमा चढेको हुनसक्छ। हजुर।
र विपक्षी दललाई पनि एकदमै कम उमेरका हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो एकदमै, उहाँहरूले पनि आफ्नो आन्दोलन क्रान्तिबाट हामी आएका हौँ, हामी के कम, होइन भनेर उहाँहरू पनि उन्मादमै हुनुहुन्थ्यो। त्यसैले एउटा जिम्मेवार भूमिका विपक्षले त्यो बेला निर्वाह गर्न सकेन। पछि पनि कतै
सुझबुझ तरिकाले जसरी अगाडि बढ्नुपर्ने हो। हजुर।
पर्थ्यो, त्यो परिपक्व ढङ्गले अगाडि बढ्न सकेन र पछि पनि ती घटनाहरू दोहोरिए। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अहिले विपक्षले, नेपाली कङ्ग्रेसले त्यो परिपक्वता प्रदर्शन गर्न सक्नुपर्छ। अहिलेको जुन गठबन्धन छ, यो गठबन्धनले कसरी काम प्रारम्भ गर्छ, सरकारका काम कारबाही कसरी प्रारम्भ गर्छ, मुलुकलाई, जनतालाई, अहिले हामीले ल्याएको राजनीतिक प्रणालीलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर, होइन, यो व्यवस्थाको जगलाई बलियो बनाउने र जनतालाई चाहिने, जनताका आकांक्षाहरूलाई चाहिने सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्ने, विकास निर्माणलाई अगाडि बढाउने हिसाबले अगाडि बढ्ने, जनताको आधारभूत आवश्यकतालाई, दैनन्दिन जीवनलाई, जनताको जीवनलाई सहज बनाउने यी कामहरूमा चाहिँ यो सरकार केन्द्रित भयो र मूलत डेमोक्रेसीलाई चाहिँ बलियो बनाएर, स्ट्रेन्थन गरेर, लोकतन्त्रलाई बलियो बनाएर अगाडि बढ्दै गयो भने चाहिँ उसले गरेका कामहरूलाई हामीले हेर्ने हो, अवलोकन गर्ने हो, सकारात्मक चाहिँ धारणा राख्ने हो ती कामहरूप्रति।
आधारभूत आवश्यकतालाई।
यदि होइन, मुलुक र जनताको विपक्षमा सम्पूर्ण मुलुकलाई पार्टीकरण गर्ने, मुलुकलाई अधिनायकीकरणतर्फ लिएर जाने, पार्टीको हितमा केन्द्रित चाहिँ हुने होइन, सरकारका काम कारबाहीहरू चाहिँ गठबन्धनको हितमा मात्रै केन्द्रित हुने ढङ्गले अगाडि बढ्यो भने त्यो बेलामा सडकमा, सदनमा, मूलत सदनमा, त्यसपछि सडकमा र मुलुकका जति पनि चाहिँ के हाम्रा चाहिँ सङ्गठनात्मक आधारहरू छन्, जहाँ जहाँ छन् सबै ठाउँमा हामीले चाहिँ त्यसको प्रतिरोध गर्ने, मुकाबला गर्ने, विरोध गर्ने होइन।
भयो भने झकझगाउने काम त गर्नु।
हाम्रो विरोध त वैचारिक हो, हामीले त अरू ढङ्गले विरोध गर्न सक्दैनौँ, यो भएन भन्ने होइन, जमेर हामी त्यसको चाहिँ प्रतिवाद गर्ने काम हामीले गर्नुपर्छ।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण पनि गरेर आइसक्नु भएको छ र अब केही दिनमा भारतका प्रधानमन्त्री मोदी पनि नेपाल आउँदै हुनुहुन्छ 2 दिन भ्रमणका लागि। यहाँहरूले हाम्रो प्रधानमन्त्रीको जुन भारत भ्रमण छ यसलाई चाहिँ कसरी लिनुभयो?
अब अलिक प्रचारात्मक जस्तो लाग्यो यो भ्रमण। उपलब्धिहरू के के भयो त भन्दाखेरि ठोस रूपबाट होइन कमिटमेन्ट गरिएका, प्रतिबद्धता गरिएका स्टेटमेन्ट आयो, त्यसलाई अब कार्यान्वयन कसरी हुन्छ होइन।
12 बुँदे जुन एउटा स्टेटमेन्ट पनि बाहिरिएको थियो। हजुर।
अब संसारभरि कम्युनिस्ट पार्टीको एउटा चरित्र, आधारभूत चरित्र के हो भने चाहिँ नारा बढी लगाउने, बढी नारावादी होइन, स्लोगन, राम्रो स्लोगन दिने जनताको बिचमा, त्यसबाट फाइदा पनि लिने, तर परिणाममा केही पनि नदेखिने होइन, त्यो परिणाममूलक नहुने, त्यो वस्तुगत नहुने, ठोस चाहिँ हामीले उपलब्धि के प्राप्त गर्छौँ त त्यो पनि हेरौँ न त। स्टेटमेन्ट आएको छ 12 बुँदे होइन, रेलको पनि कुरा भएको छ, तेलको पनि कुरा भएको छ होइन, पानी जहाजको पनि कुरा भएको छ, अरू धेरै कुराहरू भएका छन् है, रेलका पनि कुरा भएका छन्, तेलका पनि कुरा भएका छन् होइन, अब चाहिँ नि अरुण थर्डको शिलान्यासका कुरा पनि भएका छन्।
रेलका पनि कुरा भएको छन्, रेलका पनि कुरा भएको छन्।
त्यसैले ठोस उपलब्धि के प्राप्त हुन्छ त होइन? ओलीजीले, प्रधानमन्त्रीजीले जे जे कुरा बोल्दै आउनुभएको छ त्यसको कार्यरूप के हो त, त्यसको मूर्त रूप के हो त, त्यसलाई मूर्तता दिने कहिले हो त होइन? ती कुराहरू नारामै फेरि पनि जनतालाई अल्मल्याउने भन्दै थियो त, केपी ओलीले गर्दै थियो त भन्ने मात्रै एउटा चाहिँ भ्रममा मात्रै अल्मल्याउने काम उहाँहरूले गर्नुभयो भने त्यसलाई हामी मान्दैनौँ, त्यसलाई हामी स्वीकार गर्दैनौँ। तर के हो भने यदि परिणाममा उहाँले लिएर जानुभयो भने त्यसलाई हामी विरोध पनि गर्दैनौँ, त्यसलाई नकारात्मक रूपबाट चित्रण पनि हामी गर्दैनौँ। त्यसैले नेपाली कङ्ग्रेसको प्रतिपक्षको भूमिका विगतदेखि नै सकारात्मक छ, कन्स्ट्रक्टिभ छ, यो एकदमै रचनात्मक छ, सकारात्मक छ र अहिले पनि हामी के हो भने सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्छौँ। तर नारा मात्रै लगाउने काम अहिलेको सरकारले गर्यो भने र जनताको हितमा केन्द्रित भएन, पार्टी हितमा बढी केन्द्रित भयो, प्रजातन्त्रलाई कमजोर बनाउने काम गर्यो भने हामी सरकारलाई छोड्दैनौँ।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ, कुराकानी फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे हामीसँग हुनुहुन्छ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, कुराकानी फेरि निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ फेरि पनि यहाँलाई।
हजुर, धन्यवाद।
अब भारतीय प्रधानमन्त्री मोदी 2 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। अब भारतसँग सीमा जोडिएका हाम्रा 26 जिल्लामध्ये 24 जिल्लामा अझै पनि सीमा विवाद छ। यो भारतको एउटा हेपा प्रविधि जुन हाम्रो यो सीमालाई लिएर वर्षौंदेखि पनि छ। त्यहाँनिर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीमाथि चाहिँ एउटा जुन झैझगडाको स्थिति पनि सिर्जना भएको छ। यसले गर्दाखेरि एउटा नेपालको नक्साबाटै एउटा हट्ला कि भनेर पनि उहाँहरूको चिन्ता पनि हामीले अस्ति फुटेजहरूमा हेरिरहेका थियौँ। यो दुई देशबीचको सीमा विवाद फेरि चर्किरहँदा अब भनिन्छ, हुन त हाम्रो देशका नेताहरू भारत जानुहुन्छ, उताबाट यता आउनुहुन्छ, भ्रमण हुन्छ, वान टु वान वार्ता पनि गर्नुहुन्छ, तर यो सीमा विवाद कहिले पनि अन्त्य भएन। अब हामीले कसरी चाहिँ यो कुरा राख्न सक्छौँ त? अब मोदी आउँदै हुनुहुन्छ।
दुईटा प्रवृत्ति यसमा चाहिँ जिम्मेवार छ। एउटा त भारतको हेपा प्रवृत्ति होइन, पहिलो जिम्मेवार त भारतको हेपा प्रवृत्ति नै हो। नेपाल जस्तो सानो देश, भूपरिवेष्टित देशका प्रतिको चाहिँ उसको चाहिँ एक प्रकारले चाहिँ थिचोमिचो, भारतको थिचोमिचो यो सदियौँदेखि चल्दै आएको छ।
हजुर,
जब नेपाल राष्ट्र बन्यो त्यस यता चल्दै आएको छ। चाहिँ 10 गजा नै मिचिदिने, त्यसपछि गएर त्यहाँका पिलरहरू भत्काइदिने होइन, बोर्डरमा रहेका नेपालीहरूमाथि चाहिँ ज्यादती गर्ने र गोली नै हान्ने होइन। पुनर्वास नगरपालिका कञ्चनपुरमा गोविन्द गौतम त गोलीबाटै मारियो नि त।
शहीद नै हुनुभयो।
यता नवलपरासीमा पनि त्यही घटना बारम्बार दोहोरिएको छ, महेशपुरमा त्यही कुरा दोहोरिएको छ होइन। बारम्बार यी घटनाहरूको भारतीय ज्यादतीका कारणले घटनाहरू दोहोरिएका छन्। एक होइन, त्यो मनोविज्ञान जे गरे पनि हुन्छ, के गर्न सक्छ र नेपालले भन्ने मनोविज्ञान जिम्मेवार छ। त्यो डरलाग्दो प्रवृत्ति हो, होइन। भुटानलाई हेर्ने दृष्टिकोण, सिक्किमलाई हिजो हेरेको दृष्टिकोण, होइन, र दक्षिण एसियाका साना मुलुकहरूलाई हेर्ने भारतको जुन दृष्टिकोण छ त्यो डरलाग्दो प्रवृत्ति हो र कुरा हो।
र यो सबैलाई थाहा भएको कुरा पनि।
अर्को प्रवृत्ति के हो भने नेपालको नेतृत्वको चाहिँ आत्मविश्वासमा कमी। नेतृत्वले भारतीय समकक्षीहरूसँग कुरा गर्दा, प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग कुरा गर्दा नेपालमा चाहिँ भयङ्कर चर्को कुरा गर्ने, होइन, आम्ने सामने हुँदाखेरि चाहिँ कुरै राख्न नसक्ने, जमेर कुरै राख्न नसक्ने, होइन।
अच्छा।
जस्तो ऐतिहासिक जुन प्रमाणहरूको आधारमा, नापी नक्साको आधारमा, सबुतको आधारमा, जहाँ हाम्रो निकै लामो सिमाना छ नि मेचीदेखि महाकालीसम्म 1400-1500 किलोमिटरको बोर्डर छ नि भारतसँग, त्यो बोर्डर जुन सदियौँदेखि चाहिँ कायम रहेको सीमा, त्यसलाई चाहिँ नि अद्यावधि किन नगर्ने, त्यसलाई तलमाथि किन हुन दिने, होइन? हामीले किन भन्न नसक्ने भारतलाई, तिम्रो तरिका ठिक भएन।
जबकि आफ्नै भूमि छ, जबकि आफ्नै भूमिको लागि
हजुर, आफ्नो भूमि मिचिराखेको छ, जनताले दुःख पाइराखेको छ, नेपालको नेतृत्वले त्यो भन्दा चाहिँ उसले के गुमाउनु पर्ने, होइन? किन हस्किनु पर्ने, किन डराउनु पर्ने, कि हस्किनु पर्ने?
डराउनु पर्ने अवस्था किन छ?
यो त भारतले दिएको दाइजो त होइन नि नेपाल, यो हो बेल्जियमले आफ्नो ज्वाइँलाई दिएको लक्जमबर्ग हो र, लक्जमबर्ग त होइन नि, यो त हाम्रा पुर्खाहरूले आर्जन गरेको भूमि हो।
पक्कै पनि।
इस्ट इन्डिया कम्पनीले खान खोज्दा पनि, बेलायतीहरूले बेलायती साम्राज्यले निल्न खोज्दा पनि हाम्रा पूर्वजहरूले लडेर जोगाएको भूमि हो, गुलामीबाट मुक्त राखेर जोगाएको भूमि हो नि त। नेपाललाई त्यसरी गिद्धे दृष्टि यदि लगाउँछ यदि ठुलो देशको नाममा भने हामी त्यसलाई सहनु हुँदैन, होइन? बीपी कोइराला चाहिँ नि सँग चाहिँ चाउ एनलाईले, चिनको प्रधानमन्त्रीले सगरमाथाको दाबी गर्दा बीपी कोइरालाले त जमेर प्रतिवाद गर्नुभयो, होइन? जमेर प्रतिवाद गर्नुभयो र चाहिँ नि सगरमाथाको आफ्नो हक कायम गर्नुभयो। राजा महेन्द्रले पछि चाहिँ नि ट्रिटी गरेर चाहिँ नि सगरमाथा विभाजित गराइदिए राजा महेन्द्रले। राजा महेन्द्रलाई बडो राष्ट्रवादी राजा भन्छौँ नि, सगरमाथामा आधा हक चिनको कायम गराउने को हो त? राजा महेन्द्र हो। राजा महेन्द्रको राष्ट्रवाद चाहिँ को असलियत त्यही हो। त्यसो भएको हुनाले हामी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू, नेपाली कङ्ग्रेस पार्टीले चाहे चिनसँग होस् चाहे भारतसँग होस्, हामीले राष्ट्रियताको मामलामा हामीले आफूलाई सही ठाउँमा उभ्याएका छौँ इतिहासमा। अहिले पछिल्लो समयको नाकाबन्दीमा आएर हामी चुक्यौँ, हामी कमजोर भयौँ। त्यो बेलामा आफ्नो राष्ट्रिय स्वार्थलाई हाम्रो चाहिँ ठाउँमा उभिएर, धरातलमा उभिएर जमेर हामीले प्रकट गर्न सकेनौँ।
किन चुक्नु भयो त?
त्यो बेलामा हेर्नुहोस्, अब यो आफ्नो कुरा गरे जस्तो हुन्छ। केन्द्रीय समितिको बैठकमा चाहिँ नि हामीले यो कुरा उठाएकै हौँ। हामीले सरकार हुँदा पनि उठायौँ, बाहिर पनि उठायौँ, प्रदर्शन भयो, सार्वजनिक प्रदर्शन। म त्यो बेला पनि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य थिएँ। युवाहरूको प्रदर्शनमा मैले सार्वजनिक रूपबाट उभिएर मैले भने यो नाकाबन्दी हो, यो भारतको ज्यादती हो, होइन? हामीले विज्ञप्ति निकाल्यौँ। भारत र युरोपियन युनियन मिलेर नेपालमा जारी भएको संविधानको विपक्षमा उनीहरूले विज्ञप्ति जारी गरे ब्रसेल्स सम्मेलनबाट। त्यो बेला पनि हामीले 4-5 जना केन्द्रीय सदस्यहरूले जमेर त्यसको हामीले प्रतिवाद गऱ्यौँ। केन्द्रीय समितिको बैठकमा त्यो कुरा हामीले राख्यौँ। त्यो बेला शेरबहादुर दाई चाहिँ नै सभापति भइसक्नु भएको थियो, होइन? अब हामीले राख्यौँ त, तर त्यो व्यक्तिगत भयो, होइन? नेताहरूले अलि नरम नीति चाहिँ निर्णय नै नगरे चाहिँ होइन, फेरि काङ्ग्रेसले निर्णय गर्यो, अवरोध भयो, भारतले हामीलाई चाहिँ अप्ठ्यारो पार्यो भनेर पार्टीले भन्यो, होइन? सुशील कोइरालाले त्यो कुरा भन्नुभयो, केन्द्रीय समितिको बैठकमा बोल्नुभयो, तर जनताले बुझ्ने भाषामा नाकाबन्दी भयो, भारतले ज्यादती गर्यो भनेर जमेर नेपाली कङ्ग्रेसले जसरी मुकाबला गर्नु पर्थ्यो भन्ने जनताको चाहना थियो, अपेक्षा थियो, त्यो अनुसारको त्यो स्तरको हामीले विरोध चाहिँ एकदमै गऱ्यौँ सशक्त, तर जनताले बुझ्ने भाषामा हामीले त्यो बेला गर्न सकेनौँ।
त्यसकै प्रतिफल पनि हुन सक्छ यो चुनाव निर्वाचन।
बिल्कुल थोर बहुत नारामा कुदे, केपी ओलीजीको नारामा। कम्युनिस्ट पार्टी त राष्ट्रवादी त दुनियाँमा स्थापना कालदेखि त्यसको सिद्धान्त, त्यसको विचारधारा, त्यसको आदर्श, त्यसको दर्शन कहीँ पनि राष्ट्रवादी हुँदैन कम्युनिस्ट पार्टी। यदि कम्युनिस्ट पार्टी हो भने नाम झन्डा नेता सबै कम्युनिस्ट पार्टीकै छन् नि त उहाँहरूका। राष्ट्रवादको नारा कम्युनिस्ट पार्टी, यो बडो हास्यास्पद हो। त्यो दुनियाँको विगतको प्रयोग गर्दा उहाँहरूको वैचारिक सैद्धान्तिक धरातल हेर्दा, होइन, त्यसो केसरा केसरा केलाएर हेर्ने भने राष्ट्रवादको कहीँ पनि स्थान हुँदैन, जातिवादको पनि हुँदैन। तर जातिवादको कुरा लिएर आउनुभयो प्रचण्डजीले, जाति अनुसारको राज्य। अब केपी ओलीजी राष्ट्रवादको कुरा लिएर आउनुभयो। यो दुईटा जातिवाद र राष्ट्रवाद चाहिँ कम्युनिस्ट पार्टीको सिद्धान्तमा कहीँ पनि छैन। तर त्यही नाराले हामीलाई खायो, घनघोर राष्ट्रवादी, सिम्बल अफ नेसनलिजम यो निर्वाचनमा। तर बडो हास्यास्पद रेडिकुलस चाहिँ थियो। तर त्यसलाई हामीले चाहिँ नि सशक्त प्रतिवाद हामीले गर्न सकेनौँ, जनतालाई हामीले बुझाउन सकेनौँ।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओलीको अब केही दिनमा चीन भ्रमणको कुरा पनि छ हैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने कुराले गर्दा अहिले यो भ्रमण केही दिनका लागि पछि पनि सरेको छ र मोदीको यो जुन चीन भ्रमण छ अहिले यसलाई अलिकति चलाखीपूर्ण पनि भनेर विश्लेषण पनि गरिरहेका छन् विश्लेषकहरूले। तर जे होस्, अब प्रधानमन्त्री चीन जाँदाखेरि चाहिँ उहाँले कसरी चाहिँ आफ्नो कुराहरू भनौँ न, यहाँभन्दा पहिला पनि धेरै प्रधानमन्त्रीहरूले त्यहाँ भ्रमण गरिसक्नु भएको छ, अब कसरी चाहिँ उहाँ प्रस्तुत हुनु पर्ला एउटा प्रतिपक्षीको हिसाबले यहाँले एउटा सुझाव दिँदाखेरि चाहिँ के भन्नुहुन्छ?
पहिलोपल्ट प्रधानमन्त्री हुँदा पनि उहाँ चीन जानुभयो। त्यो बेलामा अकल्पनीय दुःख हामीले झेलिरहेका थियौँ र त्यो बेला चाहिँ सहारा मागे जस्तो होइन, चीनसँग एउटा याचक राष्ट्रको रूपबाट चाहिँ उहाँले प्रधानमन्त्रीको रूपबाट चाहिँ उहाँले भ्रमण त्यो बेलामा गर्नुभएको थियो र त्यो बेलामा 8-10 वटा सम्झौता पनि भएका थिए चीनसँग। ती सम्झौताहरू राम्रै छन्, ती सम्झौताहरूलाई मैले सकारात्मक रूपमै लिएको छु। चाइना नेपाल थिङ्क ट्याङ्क सम्मेलन भएको थियो केही समय अगाडि नेपालमा। त्यो थिङ्क ट्याङ्क कन्फरेन्समा मैले भाग लिने मौका पाएको थिएँ र नेपाली कङ्ग्रेसको तर्फबाट मैले बोल्ने मौका पनि पाएको थिएँ। चीनसँग भएका सम्झौताहरू सकारात्मक नै छन् र अब अहिले फेरि उहाँ जाँदै हुनुहुन्छ दोस्रो पटक प्रधानमन्त्री भएर। उहाँले चाहिँ भारतले के भन्छ भन्ने नसोचिकन भारतीय अहितमा होइन, नेपालको हितमा चीनसँग हाम्रा आन्तरिक समस्याहरू त हामी आफै सुल्झाउँछौँ, तर सीमा जस्तो अहिले तातोपानी नाका भूकम्पपछि बन्द भएको छ, त्यो नाका किन बन्द भएको हो? नेपालको चाहिँ एक प्रकारको ठुलो चाहिँ समाज व्यवस्थामा त्यसले चाहिँ अप्ठ्यारो पैदा गरेको छ होइन, नाका अवरोधले, के भन्छ बन्द गर्ने कामले होइन, कारण त भूकम्पलाई देखाइएको छ। अब केरुङ नाका एउटा मात्रै पर्याप्त छैन नेपालका लागि होइन, अरू नाकाहरू पनि कसरी खोल्ने होइन। त्यसपछि काठमाडौँ रेल ल्याउने कुरा भएको छ होइन, पोखरा रेल पुर्याउने कुरा भएको छ, लुम्बिनी रेल पुर्याउने कुरा भएको छ होइन, वाणिज्य र पारवहन सन्धि भएको छ चीनसँग, अरू धेरै कुरा पोखराको विमानस्थलसँग चाहिँ चीनको सम्बन्ध जोडिएको छ होइन, धेरै कुराहरू छन् चीनसँगका सम्बन्धका धेरै विषयवस्तुहरू छन्। ती विषयवस्तुमा चाहिँ प्रधानमन्त्रीजीले सिङ्गो नेपालको प्रतिनिधित्व गरेर उहाँले मनोविज्ञान चाहिँ के कुरा राख्न पर्यो भने नेपालको प्रधानमन्त्री हुन्, नेकपा एमालेको अथवा हामीले जोडेर बनाएको ठुलो कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हो। चीन पनि चाहिँ एउटा कम्युनिस्ट कन्ट्री हो, कम्युनिस्ट कन्ट्रीको भाइचाराको धरातलमा उभिएर होइन, एउटा स्वतन्त्र देशको देशलाई लिड गरेर स्वाधीन राष्ट्रको नेपाल र नेपालीलाई मैले लिड गरिराखेको छु।
एउटा देशलाई लिड गरेर, समग्र नेपालीलाई एउटा लिड गरेर।
म स्वाधीन स्वतन्त्र राष्ट्रको म चाहिँ प्रधानमन्त्री हुँ र मैले नेपालको हितमा चीनसँग एउटा ठुलो राष्ट्रसँग छिमेकीसँग सदियौँ पुरानो सम्बन्ध भएको छिमेकीसँग मैले नेपालको हितमा कुरा गर्नुपर्छ भनेर अब उहाँहरूको भ्रमणमा चाहिँ राख्ने एजेन्डाहरू तय गर्ला सरकारले। नेपालको हितमा, नेपालको उन्नति र प्रगतिमा, नेपाली जनताको हितमा चाहिँ उहाँले कुरा राख्नु होला, राख्नुपर्छ भन्ने मेरो सुझाव हो।
अब पक्कै पनि हामी अपेक्षा गरौँ त्यो अब कति कार्यान्वयन हुन्छन्, भ्रमण पनि हुन्छन्, धेरै सम्झौताहरू पनि हुन्छन्, तर त्यति कार्यान्वयन भएको पाइएको छैन अहिलेसम्म फर्केर हेर्नु पर्दाखेरि, विगतका इतिहासलाई निहाल्दाखेरि पनि।
हजुर हजुर, बिल्कुल।
अब हामी एउटा सङ्घीयतामा देश एउटा समृद्धितर्फ अगाडि बढिसकेका छौँ भनिरहँदाखेरि धेरै ठुला ठुला परिवर्तनका कुराहरू पनि चले, विकासका बहसका कुरा पनि चले, तर भनौँ न एउटा महिला, आदिवासी, जनजाति सबैलाई एउटा अधिकार सम्पन्न बनाउँछौँ भन्दाखेरि अझै पनि जति अपेक्षा गरेका छौँ त्यति भएको छैन। अब चाहिँ कसरी अगाडि जानु पर्ला सबैलाई समेटेर?
अब हेर्नुहोस्, यो विभेद चाहिँ सदियौँ पुरानो हो। यो विभेद यो ओभरनाइट यसमा चाहिँ परिवर्तन हुने अथवा नयाँ चमत्कार हुने भन्ने सम्भावना हुँदैन। यसका लागि लामो समय, लामो प्रक्रिया चाहिँ पार गर्नुपर्छ। जस्तो नेपाली समाज त सामन्ती चाहिँ राजनीति प्रणाली ले चाहिँ नै शासन गरेको समाज हो नेपाली समाज। वर्षौँ चाहिँ तपाईँको इतिहास हेर्नुभयो भने शाहवंशीय राजतन्त्रले 238 वर्ष शासन गर्यो, त्यो बिचमा 104 वर्ष चाहिँ राणाहरूले शासन गरे होइन, प्रत्यक्ष कार्यकारीको रूपबाट शाहवंशलाई चाहिँ थन्क्याएर होइन। त्योभन्दा अगाडि पनि 22-24 राज्यहरू थिए। त्यसैले नेपाल चाहिँ प्रजातान्त्रिक शासन प्रणाली अन्तर्गत चल्न थालेको धेरै वर्ष भएको छैन। तर यो यताको तपाईँले डेभलपमेन्ट हेर्नुभयो भने धेरै कुरामा परिवर्तन भएको छ। अमेरिकादेखि लिएर स्विजरल्यान्डदेखि लिएर अरू मुलुकहरूमा महिलाले मत हाल्न पाएको, दासहरूले मत हाल्न पाएको कति भयो त होइन? धेरै भएको छैन नि त। करिब करिब 70, 80, 90 वर्ष भयो उहाँ त्यहाँ चाहिँ दासहरूले र महिलाहरूले मत हाल्न पाएको। तर नेपालमा जब हामीले निर्वाचन प्रारम्भ गऱ्यौँ नि, पहिल्यै निर्वाचनदेखि त्यहाँ विभेद हामीले राखेनौँ नि त।
सबैले आफ्नो मतदान गर्न पाए बालिक मताधिकारको आधारमा। तपाईँलाई थाहा छ गौतम बुद्ध जस्तो एउटा चाहिँ नि शान्ति र अहिंसाको प्रवर्तक, संसारलाई चाहिँ नि शान्तिको सन्देश दिने भगवान, राजाको छोराबाट भगवान भएको व्यक्तिले पनि आफ्नै आमालाई, आफ्नै सानीमालाई, आफ्नै श्रीमतीलाई चाहिँ प्रव्रज्या दिनलाई चाहिँ नि इन्कार गर्नुभयो सुरुमा, जसले चाहिँ त्यो उहाँको चाहिँ भिक्षु सङ्घको चाहिँ त्यहाँको सबैभन्दा तल्लो दर्जाको काम गरेर बस्नुभयो। भाँडा माझ्ने काम, लुगा धुने काम, घर सफा गर्ने, त्यो भिक्षुहरू बस्ने चाहिँ त्यो सङ्घ, त्यो जुन जहाँ थियो उहाँहरूको चाहिँ आश्रम सफा गर्ने काम गरेर उहाँहरू बस्नुभयो। तर गौतम बुद्धले चाहिँ सन्यास दिनलाई इन्कार गर्नुभयो। के भन्नुभयो भने मेरो यो चाहिँ सङ्घ हजारौँ वर्ष चल्ला भन्ने थियो, अब महिलाहरूको प्रवेशले चाहिँ केही सय वर्ष मात्रै चल्ने भयो भनेर चाहिँ उहाँले त्यो कुरा गर्नुभयो। पछि भिक्षु आनन्द र अरू धेरै उहाँका चेलाहरूको चाहिँ नि सल्लाहमा उहाँले प्रव्रज्या दिनुभयो। भनेपछि गौतम बुद्धलाई पनि, गौतम बुद्धको पनि महिलालाई हेर्ने दृष्टिकोण कस्तो रहेछ त? स्वयं गौतम बुद्धको सम्बोधि प्राप्त गरिसकेको व्यक्ति, ज्ञानको उत्कर्षमा पुगिसकेका व्यक्ति भनेपछि यो समाजमा गौतम बुद्धको कुरा गर्दैछु, गौतम बुद्धको घुँडासम्म आउने योग्यता भएका मान्छे कति होलान् यो देशमा, राजनीतिमा कति होलान्? त्यसैले चेतनाको स्तर चाहिँ अहिले धेरै माथि उठिसकेका छैन, उठ्दैछ। उठ्ने क्रममा चाहिँ महिलाहरूको चाहिँ राजनीतिमा सहभागिता, राज्य सञ्चालनमा सहभागिता, आदिवासी जनजातिहरूको सहभागिता, थारूको सहभागिता, दलितको सहभागिता, होइन? दलितले चाहिँ त घरभित्रै पस्नु हुँदैन त, दलित त मान्छेको नाममा त त्यो एक प्रकारले चाहिँ त्यो त अर्कै एउटा चाहिँ एक प्रकारको जनावर जस्तै एउटा चाहिँ समुदाय हो।
व्यवहार जुन त्यो व्यवहार उनीहरूलाई गर्ने जुन व्यवहार।
हजुर, त्यो व्यवहार थियो नि, पशुवत व्यवहार थियो दलितहरूलाई, तर त्योबाट त हामी माथि उठ्दैछौँ नि त। यो 70 वर्षको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा त हामीले धेरै प्रगति गरिसक्यौँ। साँच्चै भन्ने हो भने त धेरै फड्को हामीले मारिसक्यौँ नि। त्यसैले मलाई के विश्वास छ भने यो शताब्दीको चाहिँ अब केही वर्षपछि, 21औँ शताब्दीको केही वर्षपछि म आशा बढी उत्साहित भएको हुन सक्छु। 2030 सम्म पुग्दा नपुग्दै यी सबै कुरा रहँदैन, एजेन्डै हुँदैन नि। महिलामाथिको विभेद एजेन्डै हो, युरोपमा छ र अमेरिकामा महिलामाथि विभेदको एजेन्डा छ र? अहिले छैन नि त। त्यहाँ पो भोटै हाल्न नदिने अवस्था थियो महिला र दासलाई। भोट हाल्न दिएर बिस्तारै बिस्तारै उनीहरूले विकासको प्रक्रियामा सरिक गराएर अहिले त कतिपय नर्वे जस्ता स्क्यान्डिनेभियन मुलुकहरूमा त महिलाहरूको प्रभुत्व बढी देखिन्छ। फिनल्यान्डको संसद हेर्नु भने महिला बढी छन् भनेपछि त्यहाँ विभेदको नारा त अन्त भयो नि त। त्यस्तै मलाई जहाँसम्म विश्वास छ 2025-30 सम्म पुग्दाखेरि नेपालबाट पनि सबै प्रकारका यस्ता नाराहरू, विभेदको मुद्दा चाहिँ अन्त भएर जान्छ।
हजुर, अब यो नेपालीहरूको जुन एउटा सर्वसाधारणको एउटा जुन रोजगार, कृषि हैन, शिक्षा जस्ता एउटा आधारभूत जुन कुराहरू छन्, यसलाई चाहिँ अझ मजबुत बनाउनका लागि चाहिँ अब सरकारले के गर्नु पर्ला?
अब सरकारले अब सम्बन्धित पार्टीबाट उहाँहरू आउनुभएको छ, नेकपा एमाले माओवादी केन्द्रको घोषणापत्र पनि उहाँहरूको छ, हाम्रा घोषणापत्रहरू पनि छन्। हरेक निर्वाचनमा यी नारा छन्। तपाईँले जुन जुन क्लस्टरको जुन जुन क्षेत्रको कुरा गर्नुभयो नि, यी नाराहरू चाहिँ नै बडो सुव्यवस्थित रूपमा चाहिँ नै घोषणापत्रमा राखिएका छन्। उहाँहरूको घोषणापत्र मैले अधोपान्त पढ्न त पाएको छैन, तर म अनुमान गर्छु कि उहाँहरूको घोषणापत्रमा ती कुराहरू छ। अब मैले अघि पनि चर्चा गरेँ, नारावादी मात्रै हुने होइन, व्यवहारवादी हुनु पर्यो। र राजनीति भनेको नारा मात्रै होइन नि, प्रजातन्त्र, समाजवाद त्यो नारा भयो, तर कार्यक्रम के हो त, व्यवहार के हो त? साँच्चै दलितले हिजोको विभेदबाट उसलाई मुक्त गर्नका लागि कार्यक्रम के आयो? जनजाति समुदायलाई स्ट्रेन्थन गर्नलाई, सीमान्तीकृत समुदायलाई स्ट्रेन्थन गर्नलाई, मधेसी समुदायलाई स्ट्रेन्थन गर्नलाई, मुस्लिमलाई स्ट्रेन्थन गर्नलाई, सँगसँगै गरिबलाई स्ट्रेन्थन गर्नलाई। मूलत गरिबी हो। एउटा दलित चाहिँ यदि सुनार छ भने राम्रो पैसा कमाउँछ, धनीमानी सुनार छ भने एउटा बाहुनले या अर्को जनजातिले उसलाई अरू दलितलाई गरेको व्यवहारै गर्दैन। मूलत पैसा हो। मूलत ऊ आर्थिक रूपबाट कति सफल छ, फाइनेन्सियली ऊ कति सफल छ, वित्तीय रूपबाट ऊ कति बलियो छ, त्यसका आधारमा समाजले दृष्टिकोण बनाउँछ। त्यसैले मूल त हेराइ बनाउँछ।
ऊप्रति हेर्ने हेराइ।
मूल त गरिबी हो र सम्पन्नता हो। मूल हामीले समस्यालाई आइडेन्टिफाई गर्दा हामी गहिराइमा गएनौँ, हामी चुरोमा हामी गएनौँ। मूलत दलित होस् कि तथाकथित या जनजाति होस् कि मधेसी होस् कि मुस्लिम होस्, एउटा धनी बाहुन र एउटा धनी मुस्लिमको मित्रता हुन्छ, एउटा धनी बाहुन र एउटा गरिब बाहुनको मित्रतै हुँदैन। कारण के हो? गरिबी हो। यो गहिराइमा हामी जानुपर्छ। त्यसैले गरिबीबाट नेपाली समाजलाई मुक्त गर्ने कार्यक्रम लिएर आउनुभयो।
लिएर आउनु पर्यो। कम्युनिस्ट पार्टीहरू त मुक्तिको कुरा धेरै गर्नुहुन्छ उहाँहरू, तर केवल नारा भयो, मुक्ति स्वयंको मात्रै मुक्ति भयो। कम्युनिस्ट पार्टीका नेताहरू सडकबाट उठेर आएर अहिले अत्तर लगाएर हिँड्ने अवस्थामा पुग्नुभयो, पजेरो चढ्ने अवस्थामा पुग्नुभयो, आलिसान उहाँहरू घरमा बस्नुहुन्छ। तर त्यही नारा लगाएर हिँडेको अर्को उहाँको सहकर्मी कहाँ छ? होइन, छापामार बनेर हिँडेको चाहिँ नि माओवादी केन्द्रको अर्को सहकर्मी कहाँ छ? रोल्पैमा छ, गिट्टी नै कुट्दैछ। होइन, गिट्टी कुट्नेको जीवनमा चाहिँ अहिले आएको गणतन्त्रले के फरक ल्यायो त? व्यवहारिक रूपमा फरक ल्याउनु पर्यो नि त। प्रचण्डको जीवनमा त फरक ल्यायो, होइन? जङ्गलबाट आएर आलिसान भवनमा बस्नुहुन्छ, गाडी फेरेर चढ्नुहुन्छ, घुम्न जाँदा रिसोर्टमा बस्नुहुन्छ, उहाँहरूको परिवारमा
र उहाँसँगै सुरु गर्नुभएको जुन एउटा उहाँको एजेन्डामा सँगै हुनुभएको त पहिलाको त्यो साथीहरू हुनुहुन्छ,
हो साथीहरू कहाँ हुनुहुन्छ त? उहाँका साथीहरू कहाँ हुनुहुन्छ? त्यसलाई उहाँहरूले हेर्नु परेको परेन। हेर्नुहुन्न भने यो पाखण्ड हो। उहाँहरू हेर्नुहुन्न, उहाँहरूको छापामारहरू, उहाँहरूको आन्दोलनमा, लडाइँमा, सङ्घर्षमा सँगै लागेका गोला बारुद बोकेर, बम बोकेर, होइन, शरीर गुमाएर घर परिवारलाई चाहिँ एकदमै त्यो त्यागेर हिँडेका उहाँका छापामारहरूलाई उहाँ हेर्नुहुन्न भने हेर्नु त भएको छैन, अहिलेसम्म देखिएको छैन, गुनासो आइराखेकै छ।
आफ्नो जीवन नै त्यागेर।
अब यो त पाखण्ड भयो नि त, यो पाखण्ड अब चल्दैन। मेरै पार्टीको पनि नेताहरूले प्रजातान्त्रिक समाजवादको नारा लगाउनु भयो, उहाँहरूको वर्ग रूपान्तरण भयो। हिजो कहाँ हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ? तर सँगै जेल बसेको, सँगै प्रवास बसेको, सँगै सर्वोच्च हरण भएको, है, सँगै अङ्गभङ्ग भएको, सँगै परिवारको सदस्य गुमाएको, शहीद परिवारको सदस्य गुमाएको व्यक्ति, होइन, त्यो शहीद परिवारको सदस्यको अवस्था अहिले के छ त? बीपीले भन्नुभएको छ नि 36 सालको जन्म सङ्ग्रहमा, म त चिनिएको छु, मान सम्मान पनि छ समाजमा, तर मसँगै काम गरेका यति धेरै यङम्यानहरू छन्, तरुणहरू छन् देशभरि, उनीहरूलाई कसैले चिन्दैन। ती त नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा अथवा लोकतन्त्रको मन्दिरको चाहिँ जगमा गढेका त्यस्ता बहुमूल्य पत्थरहरू हुन् जसको योगदानले आज म यहाँ छु। सजिलो बेलामा, उत्साहको बेलामा हामीले तिनीहरूलाई सम्झिनुपर्छ। बीपी कोइरालाले भन्नुभयो 36 सालमा जन्म सङ्ग्रहको बेला, तर तिनलाई हामीले सम्झ्यौँ, सजिलो बेलामा सम्झ्यौँ हामीले, शहीद परिवारलाई सम्झ्यौँ हामीले सम्झेनौँ, त्यसैले समस्या आयो, मेरो पार्टीमा पनि समस्या आयो। त्यसैले अब नारा चल्दैन कि ठुला ठुला क्रान्तिकारी भाषण मात्रै अब चल्दैन, अब व्यवहारबाट सिद्ध गर्नुपर्छ। केपी ओलीजीको परीक्षा पनि हो, प्रचण्डजीको परीक्षा पनि हो, हाम्रा नेताहरूको परीक्षा पनि हो। सत्तामा हुँदाखेरि जुन चरित्रमा स्खलन आयो, हाम्रो आदर्श जुनलाई पालना गर्नुपर्ने कुरामा स्खलन आयो, त्यसलाई सुधार्ने बेला पनि हो अहिले प्रतिपक्षमा बसेर।
जहाँ चुक्नुभयो पक्कै पनि।
त्यसैले हामी व्यवहारबाट हेरौँ, अब कामबाट हेरौँ, अनि बल्ल थप कुरा भन्न सकिन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा अब नेपाली कङ्ग्रेस एउटा ठुलो दल हैन, जसलाई अब निर्वाचनबाट अलिकति अपेक्षा नगरेको मत पनि प्राप्त गर्यो। अब यो 5 वर्षमा आफ्नो पुरानो साख फर्काउनका लागि चाहिँ कङ्ग्रेसको अब मुख्य काम चाहिँ के हुन्छ, ऊ कसरी अगाडि बढ्छ?
अब हामीले हाम्रा नीतिहरू धेरै राम्रा बनाएका छौँ। हामीले पार्टीका नीतिहरू पनि सरकार चलाउँदा पनि हाम्रा नीतिहरूकै कारण चाहिँ आर्थिक रूपबाट मुलुक अगाडि बढाए पनि छ, होइन। अब मुलुकले चाहिँ एक प्रकारले आर्थिक समृद्धि हासिल गरे पनि छ। हामीले निर्वाचनको दौरानमा हामीले भन्यौँ पनि मुलुकको जम्मा राष्ट्रिय ढुकुटीमा 12 अरब थियो, होइन, त्यसलाई बढाएर हामीले 730 अरब बनायौँ। लिबरलाइजेसन, उदार अर्थनीतिको बाटोलाई अहिले नयाँ सरकारमा आएका अर्थमन्त्रीले क्रिटिसाइज गर्नुभयो अस्ति श्वेतपत्र जारी गरेर, होइन, उद्योग धन्दाहरूको निजीकरण भन्नुभयो। उद्योग धन्दाको बाँसबारी छाला जुत्ताको निजीकरण गरेर हामीले के गर्यौँ त भन्दाखेरि हामीले त गङ्गालाल हृदय रोग केन्द्र बनायौँ त्यहाँ, होइन। अर्थमन्त्रीजीको मुटु चसक्क दुख्यो भने जाने कहाँ उहाँ? सबभन्दा पहिला त्यहीँ जाने होइन। कि गल्ती काम गरे हो त्यो?
उपचार गर्न।
हामीले जनकपुर चुरोट कारखाना चाहिँ खतम भयो, होइन, बन्द भयो, तर हामीले चाहिँ हरेक खिल्लीमा ट्याक्स लगाएर भरतपुर क्यान्सर अस्पताल बनाएनौँ, होइन। क्यान्सर उपचार गर्न कहाँ जानु पर्थ्यो, होइन? क्यान्सरको फर्स्ट स्टेजमा भएको, इनिसियल स्टेजमा भएको बिमारी पनि त्यो स्टेज बढ्दै गएर मर्नु पर्थ्यो, तर उनीहरूलाई बचाउने एउटा हामीले अस्पताल त बनायौँ एउटा, होइन, उपचार केन्द्र त हामीले बनायौँ नि। र त्यस्तै हामीले सञ्चारको क्षेत्रमा गरेको प्रगति, रोड सडक बनाउने क्षेत्रमा हामीले गरेको प्रगति, मेडिकल कलेजमा गरेको प्रगति, हामीले चाहिँ युनिभर्सिटीहरू स्थापना गर्ने क्षेत्रमा गरेको प्रगति, ब्याङ्कहरू हामीले खोल्यौँ, त्यसै चाहिँ 12 अरबबाट चाहिँ 730 अरब त पुगेको छैन, अर्थतन्त्र त्यति मजबुत त भएको छैन। गरिबी 40% भन्दा माथि थियो गरिबी। दक्षिण एसियामा सबभन्दा बढी गरिबी नियन्त्रण नेपालमा भयो। आर्थिक वृद्धि दर उनीहरूको छ, तर गरिबी नियन्त्रण भएन अरू मुलुकहरूको, तर हाम्रो गरिबी नियन्त्रण भयो। अहिलेको पछिल्लो तथ्याङ्क अनुसार 20-21% मात्रै गरिबीको रेखामुनि छन् नेपालीहरू। त्यसो भएको हुनाले हामीले राम्रा नीति पनि बनायौँ, हामीले व्यवहार पनि राम्रो गऱ्यौँ, होइन, कोसिस गऱ्यौँ, तर पुगेन, पर्याप्त भएन।
त्यसैले अब प्रतिपक्षको पार्टीको नाताले हामीले चाहिँ हाम्रा नीतिहरू, विगतमा लिएका नीतिहरूमा पनि पुनरावलोकन गर्नु पर्यो, अझ राम्रो नीति बनाउनु पर्यो। एक, दुई, जनतासँग उखेलिएको सम्बन्ध, पातलिएको सम्बन्ध। राजनीतिक दल भनेको जनताको आफन्त हो, नजिकको साथी हो। सङ्कट पर्यो भने मैले मेरो मामालाई फोन गर्दिनँ, मैले मेरो नेतालाई फोन गर्छु सबभन्दा पहिला, मलाई आपत परेको छ। तपाईँले पनि गर्नुहुन्न, तपाईँको चाहिँ राजनीतिमा अग्रस्थानमा छ, तपाईँको कोसँग सम्बन्ध छ उसलाई तपाईँले मेरो यस्तो पर्यो मलाई समस्या भन्नुहुन्छ भनेपछि त राजनीतिक दल त जनताको नजिकको आफन्त हो, जनताको मनकुणी हो। नेपाली कङ्ग्रेससँग अलिकति आत्मीयता टुट्यो, त्यसैले जनतासँगको सम्बन्धलाई नेपाली कङ्ग्रेसले पुनर्स्थापित गर्नुपर्छ। हिजोका कमजोरीहरूलाई रियलाइज गर्नुपर्छ, होइन?
मजबुत बनाउनु पर्यो अब।
हामीले हिजोको कमजोरीलाई चाहिँ रियलाइज गर्नुपर्छ, आत्मबोध गर्नु पर्यो। कमजोरी भयो भनेर कमजोरीलाई निसङ्कोच रूपमा स्वीकार गर्नु पर्यो। कमजोरी भएको कुराका लागि ढाकछोप गर्नु भएन।
त्यसलाई ढाकछोप गर्नु भएन,
जनतासँग गएर माफी माग्ने हो भने माफी माग्नु पर्यो जनता, मैले कमजोरी गरेँ है, अब गर्दिनँ, 62 63 माफी मागे होइन, हामी कमजोरी गर्दैनौँ, अब गल्ती दोहोऱ्याउँदैनौँ, अब राम्रो काम गर्छौँ अब, अनि नै जनता आए। त्यस्तै जनसमक्ष गएर कमजोरी स्वीकार गर्नुपर्छ, जनताको सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्छ, नीतिहरूमा पुनरावलोकन गर्नुपर्छ र बनेको सरकारलाई राम्रा कामका लागि समर्थन गर्नुपर्छ। कमजोरी गर्यो भने त्यसको प्रतिवाद गर्नुपर्छ।
चकचकाउनु पर्यो पक्कै पनि।
अहिले हाम्रो दायित्व त्यही हो।
हजुर, हस् त यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद विनिताजी।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे। आज हामीले उहाँसँग रहेर अब नेपाली कङ्ग्रेसले यो प्रतिपक्षमा जुन 5 वर्ष कसरी काम गर्छ र अब नेपाली कङ्ग्रेस पार्टीको जुन एउटा सर्वसाधारणप्रति, नेपाली जनताप्रति जुन एउटा मान सम्मान इज्जत थियो, त्यो पुरानो साखलाई फेरि फर्काउनका लागि नेपाली कङ्ग्रेससँग अब के छ त एजेन्डा, यिनै विषयमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।